नमस्ते सजालो। आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको कार्य समिति लगायत हाम्रो सल्लाहकारज्यूहरू र हाम्रो एउटा समाज घर बनाउने अभियानको आर्थिक समितिको टिम हामी आज ललितपुर नखेपोट स्थित हाम्रो दाइलाई दाजु गुरुङ उपेन्द्र कोरङ्गी उर्फ दाजु गुरुङ र दिदी सीता गुरुङको घरमा हामी छौँ।
उहाँको दाजु गुरुङले नै धेरै चिन्छ।
र सर्वप्रथम त म उपेन्द्र कोरङ्गी उर्फ दाजु गुरुङ दाजुलाई welcome गर्न चाहन्छु, किनभने तपाईँ भर्खरै मात्र हाम्रो घर आइपुग्नु भएको छ। तपाईँलाई स्वागत गर्दै दिदीलाई, दिदी पनि भर्खरै मात्रै हामीले सुनेको बिमारबाट अब राम्रो भएर आइराख्नु भएको छ भन्नुभएको छ। दिदीलाई एकदमै स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। तपाईँको स्वास्थ्य एकदमै सुधार राम्रो होस्, जहिले पनि यस्तो नदोहोरियोस्, नआओस्, यो सबै क्लियर होस् भन्न चाहन्छु। भन्दै उहाँहरू दुवैजनाको आज 38औँ एनिभर्सरी पनि परेको रहेछ। यो सुखद पक्ष चाहिँ आज हाम्रो सङ्खुवासभा तमु समाज लगायत हाम्रो दिदी दाईहरूको हाम्रो अध्यक्षज्यूको रोबरमा हामीले आज खादा लगाइदिने कार्यक्रम छौँ र खादा लगाउन पायौँ। र यो पनि एउटा एक किसिमको औषधि कुरा भन्नुपर्छ, एउटा राम्रो क्षण, राम्रो मोमेन्ट हो। त्यसको लागि चाहिँ म अरू कुरासँग नजोडिकन हाम्रो अध्यक्ष दिदीलाई, उहाँ उपेन्द्र कोरङ्गी उर्फ दाजु गुरुङ दाजुलाई र सीता गुरुङ दिदीलाई यो 38औँ वर्षको एनिभर्सरीको अरू केही पनि छैन, एउटा खाता लगाएर सम्मान गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरलाई राम्रो दिदीको पनि बधाई छ है।
ल भेनाजु र दिदीको बिहा गरेको दिन होइन, परेको दिन होइन है।
धन्यवाद। अब हामी यो ट्र्याक अलिकति हाम्रो एउटा क्षण थियो, क्षणलाई चाहिँ अब मिलाउने कोसिसमा र एउटा यो मोमेन्ट हो, यो मोमेन्ट हामीले फेला पार्यौँ, फेला पारेसँगै हामीले उहाँहरूलाई सम्मान पनि गरिसक्यौँ। र आज हामी विशेष गरेर यहाँ उपस्थित भएको भनेको चाहिँ अर्कै कारण, जुन हामीले अब समाज घर हाम्रो हुनुपर्छ, हाम्रो घर हुनुपर्छ, हाम्रो घर काठमाडौँमा बनाउनुपर्छ भन्ने अभियानमा हामीले अस्ति वैशाख 2081 को वैशाख 8 गते पिकनिकबाट हामीले अनावरण गरेर इनागुरेसन गरेको थियो। त्यो कार्य गरे लगत्तै हामीले उहाँहरूबाट समाज घरको लागि हाम्रो पनि सहभागिता रहन्छ भनेर उहाँहरूले 1 लाख रुपियाँ हामीलाई दिइसक्नु भएको छ। यसको लागि पनि हामी एकदमै आभारी छौँ। र आज हामीले त्यसको लागि चाहिँ उहाँ दाई उपेन्द्र कोरङ्गी दाजु चाहिँ हङकङमा हुनुहुन्थ्यो, उहाँ आज आइपुग्नु भएको छ। त्यसले गर्दा हामीले उहाँलाई आज हामीसँग फेस टु फेस भएको भनेको आज हो। त्यसले गर्दा हामी चाहिँ यो सम्मान गर्नुको लागि हामी समय मिलाएर जयश्री गुरुङ दिदी हाम्रो सल्लाहकार दिदी हुनुहुन्छ र म दाइ सल्लाहकार दाइ हुनुहुन्छ, उहाँहरूको समन्वयमा उहाँहरूको व्यवस्थापनमा आज चाहिँ हामी उहाँ दाइ र दिदीलाई हामी एउटा संस्थाले गर्नुपर्ने सम्मान गर्नुको लागि हामी उपस्थित भएका छौँ। र यस पछाडि कस्तो के कति दिने र कहाँ के भन्ने कुरा पक्कै पनि उहाँहरूलाई पनि लागेको हुनसक्छ। त्यसको लागि चाहिँ मैले हाम्रो सम्मान गर्नुभन्दा पहिले मैले दाजुलाई थोरै छोटो बाइट बोल्नुको लागि हाम्रो सचिन घले दाईलाई चाहिँ क्याप्चर गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ र उपेन्द्र दाजुलाई दुई शब्द बोलिदिनुको लागि मैले अनुरोध गरेँ।
यो समाजका वर्तमान कार्य समितिका पदाधिकारीहरू है, र बडो यो त एउटा संयोग अथवा यो त अभाग्य पो जस्तो भयो है, सोच्दै नसोचेको कुरो भयो। किनभने यहाँ आउँदाखेरि उहाँहरू यसरी मेरो घरमा आउनुहुन्छ भन्ने त कहिले कल्पना पनि गरेको थिएन होइन, र आउनुहुन्छ तर यो यसरी र समाज नै बोकेर हिँड्नुहुन्छ भन्ने जस्तो लागेको थिएन क्या। एउटा यो खुसीको कुरो पनि हो, अवसरको कुरो पनि हो। उहाँहरू अब एउटा राम्रो कामको लागि, समाजसेवाको लागि अथवा गुरुङ जातिहरूको एउटा उत्थान अथवा एक आपसी सद्भाव र समन्वयको लागि जुन एउटा लागि पर्नुभएको छ, यो एउटा राम्रो ज्वलन्त उदाहरण हो। यो उदाहरण रूपी कामको लागि उहाँहरूले जुन एउटा अनवरत प्रयासरत हुनुहुन्छ, यसको लागि हार्दिक हार्दिक शुभकामना र मेरो तर्फबाट अथवा सम्पूर्ण सङ्खुवासभारी तमु दाजुभाइहरूलाई उहाँहरूको काममा हात्तीमाला गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र विशेष त यो एउटा काम, यो सामूहिक काम सबैको प्रयासबाट मात्रै सम्भव छ, किनभने आजको जुन एउटा यो ठाउँमा गर्नका लागि निकै नै खर्चिलो र निकै नै जटिलपूर्ण काम हो।
उहाँहरूले कहाँ जानुभएको छ, उहाँहरूको कामको शुभकामना, सफलता मिलोस् र सबैले आफ्नो हैसियत अथवा आफ्नो दायित्व अनुसार सहयोग गर्न म सबैलाई अपिल पनि गर्न चाहन्छु। र अब मैले के कति गर्न सकेँ र के कति गर्न सक्छु त्यो त अब अहिले नै यकिन नगर्नु, तर मैले अलिकति सहयोग गरेको छु र भविष्यमा पनि गर्नेछु भन्ने होइन। र म जति पहिले गरेँ म त्यसैमा फेरि त्यति नै प्लस गर्छु होइन। फेरि पनि उहाँहरूले जुन यो खालको एउटा सम्मान गर्नुभयो र गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। र पुनः उहाँहरूलाई जुन एउटा राम्रो कामको लागि जुन लागि पर्नुभएको छ त्यो कामको लागि धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद दाइले एकदमै सान्दर्भिक कुरा। अब दाइ एक किसिमले दाइ आफै पनि विज्ञ व्यक्तित्वमा ठहरिनुहुन्छ र हाम्रो त एउटा विशेष व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू हाम्रो अग्रज व्यक्तित्व, हाम्रो समाज सङ्घ तमु समाजहरूको लागि चाहिँ बौद्धिक व्यक्तित्वमै पर्नुहुन्छ तपाईँ। तपाईँ प्रवासमा रहनु भएको छ, प्रवासमा रहेर पनि आफ्नो नेपाली भाषाहरूको लागि त्यत्तिकै निरन्तर लागिराखेको मैले अहिले मिडियाहरूमा देखिरहेको छु। तर त्यति साह्रो त्यो चाहिँ अवसर मैले पाएको छैन। दाइले कुन कुन किताब लेख्नुभयो, कति लेखिसक्नु भएको छ र त्यो पढ्ने अवसरहरू चाहिँ मैले पनि पाएको छैन।
अब किताब किन्नु भाइलाई छ किताब।
तर मैले जुन अब एउटा पेजहरूमा चाहिँ मैले देखिरहेको छु दाइले अब बेला बेलामा उ गरिराख्नु भएको छ, राखिराख्नु भएको छ। त्यसले त्यसको लागि पनि दाइलाई एकदम शुभकामना दिँदै अब हामी ढिला नगरी हाम्रो संयोजकज्यूलाई छोटो मिठो अब अहिलेसम्मको प्रगति विवरणहरू, अब एउटा हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ र उहाँ दाता हुनुहुन्छ र उहाँलाई पनि हाम्रो तर्फबाट प्रगति विवरण जस्तो अहिलेसम्म हामीले के कति जोड्यो, कति छ, के छ भन्ने कुराहरू एकदम एम्फसाइजमा भनिदिनुको लागि मैले संयोजकलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, छेजो। आज म मेरो ससुराली घरमा आइपुगेको छु। आदरणीय मेरो ससुराबा उपेन्द्र गुरुङजी, यता मेरो सासू अब सीता गुरुङ घरमा आज। र हाम्रो यो आर्थिक अभियानको एउटा संयोजक नाताले र हामीलाई एकदम उहाँहरूले हामीले योभन्दा पहिला नै हामीलाई 1 लाख रुपियाँ दिनुभएको छ, प्लस हामीलाई आजीवन सदस्य पनि उहाँले दिनुभएको छ। यसमा हामीलाई एकदम खुसी लागेको छ र आज हामीले उहाँ आउनुभएको छ, उहाँलाई भेटौँ भनेर हामीले आएको छ। तर जहाँसम्म लाग्छ अहिलेसम्म हाम्रो भएको विवरणमा अलिकति अपडेट त त्यति फुल भएको छैन, तैपनि अब हामी धेरै सुन अपडेट हुँदैछ बिफोर हाम्रो लोसारभन्दा अगाडि, र पनि अलिकति सुनाउन चाहेँ। अहिलेसम्म हाम्रो लागि यो दाताहरूले अघिसम्म 40 जना थियो, भर्खरै गएर 41 जना पुगेको छ, 5 लाखभन्दा माथि दिने। हामीले जहाँसम्म लाग्छ मेरो सासू ससुराले पनि यो अभियानलाई एकदम साथ साथमा दिनुहुनेछ भन्दै मैले यो कुरा यहीँ राखेँ। आउँदो लोसारमा हाम्रो 27 गतेको लागि पनि एउटा प्रिपरेसन अहिले सुनाउन चाहेँ। हुन त हाम्रो पुस 15मा लोसार हो, तर हाम्रो सङ्घ तमु समाजले चाहिँ यो आउँदो 27 गते शनिबार चाहिँ हाम्रो कार्किक पार्टी प्यालेस भन्ने सुकेधार स्टेट हुँदैछ। गर्दा ससा मामा पनि त्यसमा बस्नु होला भन्न चाहेँ। धन्यवाद एन्ड नमस्ते।
ल धन्यवाद। अब हाम्रो बोल्ने क्रम सकिसक्यो। अब चाहिँ हामी दाई र दिदीलाई सम्मान गर्नुको लागि चाहिँ हाम्रो अगाडि बढाउन चाहन्छु। त्यसको लागि हाम्रो संस्थाको अध्यक्ष दिदीलाई मैले दाई र दिदीलाई खादा लगाएर फेटा लगाइदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
फेरि यो गुरुङहरूको यही सप्ताह शैली नै यही अरे कि त्यो टक्कै पहिला बनाएर टोपी जस्तो बनाउने चलन ल्याउनु पर्यो भनेको त्यो हुँदैन अरे।
ल ठिक छ।
नहुँदो पो रहेछ त त्यो त।
यो एकदमै शैली यही नै अरे।
के अरे
कसकासै गर्नुपर्ने।
अब यता
त्यसै हो, ठिक छ है।
टाउकै कटाउनु।
ल।
यता।
ल
पक्कै एनिभर्सरी आज होइन, भयो नि त।
अगेन प्योर बेहुला भेनाजु।
दिदीलाई पनि
ल, thank you दिदी।
धन्यवाद। हाम्रो अब एउटा सम्मानको कार्यक्रम थियो, सम्मानको कार्यक्रम सकिएको छ र अब यसलाई ढिला नगरिकन अब हामी लगभग अन्तिम अवस्थामा छौँ। उहाँ हाम्रो दाई दाजु उपेन्द्र जस्तो उपेन्द्र कोरङ्गी दाइले अघि नै बाइट दिइसक्नु भएको छ होइन, सबै कुरा एकदमै सकारात्मक रूपमा संस्थालाई हामीलाई जिम्मेवारीको कुरा पनि गरिदिनु भएको छ, सबै कुरा गरिसक्नु भएको छ र हामीले सम्मान पनि गरिसक्यौँ, किनभने उहाँले पहिला हामीलाई 1 लाख र आजीवन सदस्यको लागि 10,000 पनि दिइसक्नु भएको छ। र अब आजीवन सदस्यको लागि चाहिँ हामीले फोटो लिनुपर्ने हुन्छ। एट लास्टमा हामी फोटो लिन्छौँ भन्दै अब हाम्रो लगभग कार्यक्रम सकिएको छ। म चाहिँ अब विशेष गरेर आज हाम्रो सङ्घ तमु समाजको अध्यक्ष दिदी र वरिष्ठ उपाध्यक्षज्यू र भूतपूर्व अध्यक्ष बाबुराम गुरुङज्यू र सल्लाहकार जयसिता गुरुङ दिदी र सल्लाहकार रामबहादुर गुरुङ दाई अनि हाम्रो सल्लाहकार तारा गुरुङ भाउजू लगायत हामी उपस्थित भएर यहाँ आज उपेन्द्र कोरङ्गी दाई र सीता दिदीको घरमा छौँ भन्दै अब सम्पूर्ण हामी तमुहरूको महान चाड लोसार पर्व आइरहेको छ। यसको दिदी र दाई लगायत सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको हाम्रो तमाम सङ्घ तमु दाजुभाइहरूलाई चाहिँ हाम्रो सजिन 29 युट्युब च्यानलको थ्रुबाट तपाईँहरू जसले जहाँ बसेर हेर्नु भएको छ तपाईँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हाम्रो सङ्घ तमु समाज काठमाडौँको तर्फबाट लोसारको धेरै धेरै शुभकामना दिँदै हामी आजको कार्यक्रमलाई यहीँ अन्त भएको घोषणा गर्दछौँ। धन्यवाद।